गत वैशाख 12 गते विनाशकारी भूकम्प गएको 4 वर्ष पूरा भएको छ। भूकम्पीय पुनर्निर्माणको सवाल एकातिर छ भने सम्भावित विपद पूर्व तयारीको सम्बन्धमा पनि विविध आयामहरू छन्। आज हामी भूकम्पीय पुनर्निर्माणको 4 वर्षीय अनुभवमा केन्द्रित हुँदैछौँ। सबैभन्दा पहिला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य प्रगति र चुनौतीका बारेमा केन्द्रित यो रिपोर्ट। झन्डै 9000 व्यक्तिको ज्यान जाने गरी गएको भूकम्पले भत्काएका संरचनाहरूको पुनर्निर्माण तथा क्षतविक्षत भएको जीविकोपार्जनका माध्यमहरू समेतको सामान्यीकरणको नेतृत्व नेपाल पुनर्निर्माण प्राधिकरणले गरिरहेको छ। भूकम्प गएको 4 वर्ष पूरा हुँदा निजी घर पुनर्निर्माणका 80% काम सम्पन्न भएको प्राधिकरणको भनाइ छ।
निजी आवास पुनर्निर्माण हाम्रो सबभन्दा महत्त्वपूर्ण कार्यक्षेत्र हो। त्यसमा चाहिँ 7,62,000 घरहरूको पुनर्निर्माण गर्नुपर्ने थियो। हाम्रो लाभग्राही सूचीमा रहेको नामहरूमध्ये अनुदान सम्झौता गरेको त्यसमध्येमा अहिलेसम्म 99%ले पहिलो किस्ता रकम लिइसकेको अवस्था छ र करिब 50% घर चाहिँ सम्पन्न भइसकेको अवस्था छ र त्यस्तै गरेर 30% जनताले घर बनाइराख्नु भएको छ। 20% जतिको केही केही समस्याहरूले अल्झेको अवस्था थियो, त्यो समस्याहरू हामीले यो बिचमा समाधान गरेका छौँ। भूमिहीनको समस्या, लाभग्राहीहरूको त्यसमा भएको समस्या, जोखिम वर्ग जो विपन्न वर्ग छन्, केटाकेटी, त्यसै वृद्ध वृद्धा वा अपाङ्गता भएका उनीहरूको चाहिँ समस्याहरू थियो। त्यस्तै गरेर चाहिँ यो पुराना बस्तीहरू, परम्परागत बस्तीहरूमा बस्ने हरूका लागि पुरानै शैलीमा घरहरू बनाउनु पर्ने, त्यसको निम्ति विशेष आर्थिक सहयोग पुर्याउनु पर्ने अवस्था थियो। हामी यी सबै विषयमा हामीले टुङ्गो लगाएका छौँ पछिल्लो चरणमा। त्यसो हुँदाखेरि हामी आगामी बाँकी अवधि 20 महिनाभित्रमा पुनर्निर्माणको काम सम्पन्न गर्ने गरेर काम अगाडि बढिरहेको स्थिति छ।
यता सार्वजनिक निर्माणहरू, विद्यालय र अस्पतालहरूको निर्माण पनि प्राथमिकताका साथ अघि बढेको प्राधिकरणको दावी छ। यद्यपि पुरातात्विक सम्पदा पुनर्निर्माणले भने गति लिन सकेको देखिँदैन। प्राधिकरणकै तथ्याङ्क अनुसार 41% पुरातात्विक सम्पदा निर्माणको कार्य अझै सुरु समेत गर्न सकिएको छैन।
अब पुरातात्विक सम्पदाको काम चाहिँ अलिकति कम भएको अरूको तुलनामा देखिन्छ नै, त्यसको त्यो स्वाभाविक पनि छ। कारण के छ भन्दाखेरि यसमा पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्दाखेरि हिजोकै मौलिक शैली कायम गर्नुपर्ने, पुरानै निर्माण सामग्री प्रयोग गर्नुपर्ने, पुरानै काठहरू चाहिँ को चाहिँ त्यसको कलाकृतिहरू चाहिँ चाहिने हामीलाई, यो सबै काम गर्नको निम्ति केही ढिलाइ चाहिँ हुने खालको, किनकि कालीगढको व्यवस्था त्यस्तो ढङ्गले चाहिँ हुने खालको अवस्था हुँदैन। कतिपय अवस्थामा निर्माण सामग्री उत्पादनै नयाँ गर्नुपर्ने हुन्छ, हाम्रो अहिलेको चाहिँ बजारमा उत्पादनै छैन। जस्तो रानीपोखरीको काम गर्नको निम्ति त्यहाँ चाहिने इँटाको साइज र त्यो महापा भन्ने इँटा हुन्छ, त्यो इँटा त आज प्रोडक्सनै छैन, उत्पादनै छैन। हाम्रो इँटा व्यवसायीहरूसँग छलफल गरिकन त्यो उत्पादन गर्न लगाउनु पर्ने अवस्था सिर्जना भएको छ। काष्ठमण्डपमा चाहिने केही इँटाहरू नयाँ चाहिँ अर्डर गरेर चाहिँ बनाउनु पर्ने अवस्था भएर हामीले त्यो बनाउन लगायौँ। यस्तो खालको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि पनि हामीलाई त्यसको व्यवस्थापनमा केही चुनौतीहरू भएर अलिकति ढिलाइ भएको अवस्था छ।
यता कतिपय लाभग्राहीहरू सरकारी सहयोगमा समाहित हुन नसकेको तथा कतिपयले अनुदान रकम लिएर पनि कार्य सुरु गर्न नसकेको समाचारहरू सार्वजनिक भइरहेका छन्। प्राधिकरणले भने यसलाई सम्बोधनको प्रयास गरेको दावी गरेको छ।
कतिपय लाभग्राही छुटे भन्ने खालको कुरालाई सम्बोधन गर्नका निम्ति हाम्रो स्थानीय तह, स्थानीय सरकार आइसकेको अवस्था छ, जनप्रतिनिधिहरू स्थानीय तहमा हुनुहुन्छ, उहाँहरूलाई जनताको सबै कुरा थाहा छ। त्यसैले हामीले चाहिँ उहाँहरूलाई जिम्मेवारी, स्रोत साधन र अधिकार दिएका छौँ कि वास्तविक लाभग्राही को को हुन् त्यो पनि पहिचान गर्नुहोस् र सिफारिस गर्नुहोस्। हामी उहाँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ, हाम्रो चाहिँ अनुदान रकम उपलब्ध गराउनेछौँ सर्वेक्षण गरेर। त्यो सर्वेक्षण पनि गाउँमै खटिएका इन्जिनियरबाट गर्ने ढङ्गले लैजानेछौँ। त्यो ढङ्गले हामीले चाहिँ समुदाय गरेर कार्य जिम्मेवारी दिएका अवस्था छ। त्यस्तै गरेर कसैले दोहोरो तेह्रो गर्ने ढङ्गले लिने, काम नगर्ने अनि त्यसपछि गएर चाहिँ सरकारको पैसा लैजाने यस्तो खालको प्रवृत्ति छ भने पनि त्यसको पनि डाटा सङ्कलन गरौँ भनेर हामीले भनिसकेका छौँ। र तथ्याङ्क सङ्कलन गरेर के कारणले बनाउन नसकेको हो भने कस्तो खालको सहजीकरण गरेर बनाउन सकिन्छ त्यो कुरा पनि चाहिँ हामीले चाहिँ तथ्याङ्क सङ्कलन गर्न लागिराखेका छौँ प्रत्येक व्यक्तिको। र यदि चाहिँ त्यो गराउने नियत खराब राखेर त्यस्तो गरिएको छ भनेदेखि त्यो कारबाहीको दायरामा जान्छ, गलत विवरण दिएर भएको छ भने यो ढङ्गले हामीले काम अगाडि बढाइराखेका छौँ।
उता विपदको उच्च जोखिममा रहेका क्षेत्रहरूमा एकीकृत बस्ती निर्माणको अवधारणा अघि सारिएको भए पनि एकीकृत बस्ती निर्माणको कार्य प्रगति सन्तोषजनक छैन। एकीकृत बस्ती निर्माणका लागि गरिएको प्रस्ताव आह्वानमा परेका 37वटा प्रस्तावहरूमध्ये 29वटा स्वीकृत भएका थिए। यसमध्ये 5वटा बस्ती निर्माणको मात्रै कार्य अघि बढेको छ।
हामीलाई चाहिँ एक खालको चेतना दिएको अवस्था छ भूकम्पले, चाहिँ अघिल्लो भूकम्पले पनि हाम्रो क्षति बहुत दुःखदायी छ, तर योभन्दा धेरै क्षति हुन्थ्यो यदि हाम्रा विद्यालयहरू सञ्चालनको अवस्था हुन्थ्यो भने हाम्रा बालबच्चाहरूको ठुलो सङ्ख्यामा चाहिँ मृत्यु हुने स्थिति बन्न सक्थ्यो र भयावह स्थिति सिर्जना हुन्थ्यो हामीलाई अझै थप। त्यसले गर्दाखेरि चाहिँ हामीले यो अवसरलाई गुमाउनु हुँदैन। सुरक्षित नेपाल निर्माण गर्ने अभियानमा म सबैजनालाई जुट्नको निम्ति आह्वान गर्न चाहन्छु।
भूकम्पका कारण भत्किएका निजी घरहरू तथा सामुदायिक संरचनाहरूको पुनर्निर्माणको प्रश्न नै भूकम्पीय पुनर्निर्माणको पहिलो प्राथमिकताको विषय हो। यस क्षेत्रमा पछिल्लो समय भएको प्रयास र प्रगतिले भने आशाका सङ्केतहरू गरेको छ। भूकम्प गएको 4 वर्षलाई सम्झिरहँदा त्यस्तै विपद पुनः आउन सक्ने सम्भावनालाई पनि मध्यनजर राखेर क्षति न्यूनीकरणका उपायहरूका लागि समेत तयार रहनका लागि अपिल गरिएको छ।